नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूको कार्यकालमा निस्किएको भिजिट नेपाल 10 रुपियाँ दरको सिक्काको बारेमा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। तपाईले यस भिडियोभित्र यो सिक्काको किङ को हुनुहुन्छ, टाइप के रहेको छ, इयर कति हो, भ्यालु कति हो, वेट कति रहेको छ, थिकनेस कति रहेको छ, नम्बर कति हो, रिफरेन्स कति हो आदि इत्यादि तपाईले यसै एकै भिडियोमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ भने देखिने भाग अन्तर्गत यो सिक्कामा के के रहेको छ त यो पनि तपाईहरूले थाहा पाउन सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, तपाईहरूको लागि यो सिक्काको बारेमा नदेखिने भाग अन्तर्गत के के रहेको छ त म यो तपाईहरूलाई जानकारी दिनेछु। यो सिक्काको नम्बर रहेको छ N#14092 रहेको छ भने रिफरेन्स रहेको छ KM#1118 रहेको छ भने त्यस्तै युजर रहेको छ नेपाल, किङ हुनुहुन्छ वीरेन्द्र वीर विक्रम शाहदेवज्यू हुनुहुन्छ भने 1972 देखि 2001 सम्म रहेको छ। टाइप रहेको छ सर्कुलेसन कोइन रहेको छ भने त्यस्तै भ्यालु रहेको छ 10 रुपी, इयर रहेको छ 2054, 1997 रहेको छ भने त्यस्तै क्यालेन्डर रहेको छ विक्रम सम्वत, भ्यालु रहेको छ 10 रुपिज, त्यस्तै वेट रहेको छ 10 ग्राम, डायमिटर रहेको छ 25 mm, थिकनेस रहेको छ 2.7 mm रहेको छ भने सेप रहेको छ राउन्ड, ओरिएन्टेसन रहेको छ मिडल एल्घानिमेन्ट रहेको छ भने भ्यालु रहेको छ 10 रुपिज, कम्पोजिसन रहेको छ कपर र निकेल, करेन्सी रहेको छ रुपी, 1932 डेट रहेको छ। पक्कै पनि तपाईहरूले नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर त थाहा पाइसक्नुभयो। अब देखिने भाग अन्तर्गत चाहिँ के के रहेको छ आउनुहोस् यो पनि म तपाईहरूले जानकारी दिनेछु। यो सिक्काको एकापट्टि भागमा रहेको छ श्री भवानी भनेर लेखिएको छ, त्यस्तै भिजिट नेपाल 98 को लोगो रहेको छ र तल भिजिट नेपाल 98 लेखिएको छ, त्यस्तै नेपाल 10 रुपैयाँ भनेर पनि लेखिएको छ, 64 अथवा भनौँ 64वटा डट पनि रहेको छ। त्यस्तै यही सिक्काको अर्कोपट्टि भागमा के रहेको छ यो पनि म तपाईहरूले यहाँबाट जानकारी दिनेछु। यो सिक्कामा चन्द्र र सूर्य देख्न सक्छौँ। चन्द्र र सूर्यको बीचमा दुईवटा श्री श्री लेखिएको छ, त्यस्तै श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव भनेर पनि लेखिएको छ भने 2058 भनेर पनि लेखिएको छ। त्यस्तै हामीले यो सिक्काको वर्गाकार भागभन्दा बाहिर शङ्ख, चक्र, पद्म, गदा पनि देख्न सक्छौँ। त्यस्तै वर्गाकार भागभित्र स्वस्तिकको चिन्ह पनि रहेको छ। त्यस्तै हामीले सानो गोलाकार भाग पनि देख्न सक्छौँ। गोलाकार भागभित्र हामीले देख्न सक्छौँ त्रिशूल रहेको देख्न सक्छौँ र यहाँ 64वटा डट पनि देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले आजको एक सामग्रीमा देखिने भाग र नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर थाहा पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। यस्तै यस्तै जानकारीमूलक भिडियो त लिएर आउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा माग्न चाहन्छु। हस्त धन्यवाद अनि bye bye. Knowledge 1.5 एममा आज मैले तपाईहरूको लागि लिएर आएको छु श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूको कार्यकालमा निस्किएको नेपाल चिल्ड्रेन्स कोइनको बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईले यस भिडियोभित्र यो सिक्काको युजर के रहेको थियो, वेट कति छ, सेप कस्तो रहेको छ, डायमिटर कति हो, थिकनेस कस्तो छ, नम्बर कति हो, रिफरेन्स कति हो आदि इत्यादि तपाईले यसै एकै भिडियोमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ भने देखिने भाग अन्तर्गत यो सिक्कामा के के रहेको छ त त्यो पनि तपाईहरूले यसै एकै भिडियोमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस् आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम नदेखिने भाग अन्तर्गत के के रहेको छ त आउनुहोस् म तपाईलाई यहाँबाट जानकारी गराउनेछु।
यो सिक्काको युजर रहेको छ नेपाल, टेक्निक रहेको छ मिलेट, डायमिटर रहेको छ 36 mm रहेको छ भने सेप रहेको छ राउन्ड, ओरिएन्टेसन रहेको छ मेडल एल्गानिमेन्ट रहेको छ भने नम्बर रहेको छ NH150726 रहेको छ। रिफरेन्स रहेको छ KM#1052 रहेको छ भने कम्पोजिसन रहेको छ सिल्भर 9.925 रहेको छ। करेन्सी रहेको छ रुपी 1932 डेट रहेको छ भने भ्यालु रहेको छ 250 रुपिज रहेको छ। त्यस्तै क्यालेन्डर रहेको छ विक्रम सम्वत रहेको छ। इयर रहेको छ 2046 1989 रहेको छ। टाइप रहेको छ नन सर्कुलेसन कोइन रहेको छ भने किङ हुनुहुन्छ वीरेन्द्र वीर विक्रम शाहदेवज्यू हुनुहुन्छ। 1972 देखि 2001 सम्म रहेको छ। पक्कै पनि तपाईहरूले नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर त थाहा पाइसक्नुभयो। अब देखिने भाग अन्तर्गत चाहिँ के के रहेको छ त आउनुहोस्, यो पनि म तपाईहरूलाई जानकारी दिनेछु। यो सिक्काको एकापट्टि भागमा माथिपट्टि लेखिएको छ नेपाल बाल सङ्गठन भनेर लेखिएको छ। त्यस्तै उदाउँदै गरेको सूर्यको तस्बिर रहेको छ भने हामीले हिमालहरू पनि देख्न सक्छौँ। रु 250 भनेर लेखिएको छ। त्यस्तै नेपाल भनेर पनि लेखिएको छ। रजत जयन्ती 2021 देखि 2046 भनेर लेखिएको छ। त्यस्तै हामीले 46वटा डट पनि देख्न सक्छौँ। त्यस्तै यो सिक्काको अर्कोपट्टि भागमा रहेको छ चन्द्र र सूर्य रहेको छ। चन्द्र र सूर्यको बिचमा दुईवटा श्री श्री भनेर लेखिएको छ। त्यस्तै वर्गाकार भागभित्र श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव भनेर पनि लेखेको छ। त्यस्तै 2046 भनेर यो सिक्का निस्किएको डेट पनि लेखेको छ। त्यस्तै यो सिक्कामा हामीले शङ्ख, चक्र, पद्म, गदा पनि देख्न सक्छौँ। हामीले वर्गाकार भागभित्र सानो गोलाकार भाग देख्न सक्छौँ। गोलाकार भागभित्र त्रिशूल पनि रहेको हामीले देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा देखिने भाग र नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर थाहा पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त पक्कै पनि ल्याउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा माग्न चाहन्छु। हस्त धन्यवाद अनि bye bye. Knowledge 1.5 एममा आज मैले तपाईहरूको लागि लिएर आएको छु त्रिभुवन वीर विक्रम शाहदेवज्यूको कार्यकालमा निस्किएको 5 पैसा सिक्काबारे जानकारीमूलक भिडियो। तपाईले यस भिडियोभित्र यो सिक्काको युजर कुन रहेको छ, भ्यालु कति हो, करेन्सी कुन रहेको छ, डायमिटर कति हो, रिफरेन्स कति हो, डेमोनाइजेसन कस्तो रहेको छ, ओरिएन्टेसन के रहेको छ, टेक्निक के हो आदि इत्यादि तपाईले यसै एकै भिडियोमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ भने तपाईले देखिने भाग अन्तर्गत यो सिक्कामा के के रहेको छ भनेर पनि थाहा पाउन सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्नेतर्फ लाग्दछु अथवा सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम नदेखिने भाग अन्तर्गत के के रहेको छ आउनुहोस् म तपाईहरूलाई जानकारी दिनेछु। यो सिक्काको नम्बर रहेको छ NH7564 रहेको छ भने रिफरेन्स रहेको छ KM#712 रहेको छ। त्यस्तै युजर रहेको छ नेपाल, किङ हुनुहुन्छ त्रिभुवन वीर विक्रम शाहदेव 1911 देखि 1950 सम्म रहेको छ। त्यस्तै भ्यालु रहेको छ 5 पैसा, टाइप रहेको छ स्ट्यान्डर्ड सर्कुलेसन कोइन रहेको छ भने इयर्स रहेको छ 2000 देखि 2010 सम्म, 1943 देखि 1953 सम्म रहेको छ। क्यालेन्डर रहेको छ विक्रम सम्वत। त्यस्तै रिफरेन्स रहेको छ KM#712 रहेको छ। ओरिएन्टेसन रहेको छ मेडल एल्गानिमेन्ट, सेप रहेको छ राउन्ड, वेट रहेको छ 3.3 ग्राम रहेको छ भने डायमिटर रहेको छ 20.5 mm रहेको छ। त्यस्तै कम्पोजिसन रहेको छ निकल र ब्रास मिलेर बनेको छ। करेन्सी रहेको छ रुपी 1932 डेट रहेको छ।
पक्कै पनि तपाईहरूले नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर त थाहा पाइसक्नुभयो। अब देखिने भाग अन्तर्गत चाहिँ यो सिक्कामा के के रहेको छ भनेर म तपाईहरूलाई जानकारी दिनेछु। यो सिक्काको एकापट्टि भागमा लेखिएको छ श्री 5 त्रिभुवन वीर विक्रम शाहदेव भनेर लेखिएको छ। त्यस्तै 2000 भनेर लेखिएको छ यो सिक्का निस्किएको मिति। त्यस्तै चन्द्र र सूर्य पनि देख्न सक्छौँ र कलश पनि यो सिक्कामा रहेको हामीले प्रष्ट र स्पष्ट रूपमा देख्न सक्छौँ। त्यस्तै यही सिक्काको अर्कोपट्टि भागमा रहेको छ, हामीले देख्न सक्छौँ त्रिशूल पनि यो सिक्कामा देख्न सक्छौँ, चन्द्र र सूर्य रहेको छ। त्यस्तै 5 पैसा भनेर लेखिएको छ भने नेपाल भनेर पनि लेखिएको छ। पक्कै पनि आजको सामग्रीमा देखिने भाग र नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर थाहा पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त पक्कै पनि लिएर आउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई।